यो मेरो घरबाट यो दोस्रोपल्ट समुदायले सर्प समाउनु भएको हो। एकपल्ट पहिले पनि गोमन सर्प समाउनु भएको थियो, त्यो सानो बच्चा थियो। यसपालि चाहिँ ठुलै समाउनु भएको छ र त्यो सर्पको उद्धार गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद समुदायलाई पनि र नगरपालिकालाई।
अब यो चाहिँ कस्तो भने उहाँको घरमा पहिला यहाँ यो कुना थियो एउटा गोमन, त्यहाँबाट लिएर गएको थियो, त्यो अलिक सानो खालको थियो। आज चाहिँ धेरै ठुलो गोमन, सेतो गोमन, अलिक 9:30 बजी राति मलाई कल गर्नुभयो। यो सुविधा भनेको नगरपालिकामा हामीले 24 घन्टा सुविधा चाहिँ यो हो, किनकि यो एकदम चाहिँ हजुरले जतिखेर पनि मैले भनिरहेको छु, हजुर आतङ्की भएर नबस्नुहोस्, मलाई जतिखेर पनि फोन गर्न सक्नुहुन्छ, राति, बिहान दिउँसो जतिखेर पनि मलाई चाहिँ फोन गर्नु, मेरो फोन अनै हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो गर्मी सिजन छ, अलिकति आफ्नो वरिपरि सुगर सफाइ राख्नु होला, झाडीबुटी पनि धेरै नराख्नु होला भन्न चाहन्छु। र एकदम सर्पले धेरै आज मैले लगभग फुर्सदै भएन दिनभरि, आज यता उता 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 कहाँ कहाँ निक्लिरहेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि सबैले चाहिँ अलिकति सुगर सफाइ राखेर बेलामा के अरे उज्यालो नबालिकन, टर्च लाइट नबालिकन कतै नहिँड्नु होला, किनकि जहाँ पनि जतिखेर जहाँ पनि लुकेर बसेको हुनसक्छ। तर आज उहाँले देख्नुभएको छ धन्न धेरै ठुलो गोमन छ, सेतो गोमन। उहाँ आवाज सुनेर मात्रै जाने भन्नुभयो अनि जाने होइन, आवाज यसरी गरेर गर्दाखेरि
मैले हेऱ्यो नि सर्प त हामी चढेको हेर्यौँ अनि त्यसपछि।
आवाज सुन्दैखेरि अनि यहाँनिर छ, यहाँनिर छ भन्नुभयो। त्यहाँ गएर हेर्दाखेरि ठुलो गोमन चाहिँ फेला परेको छ र अहिले मैले रेस्क्यु गरेको छु यता।